गरिरहनुभएका अध्यक्ष यो कार्यक्रममा सहभागी हुनुभएका सबै राजनीतिक पार्टीका नेता साथीहरू, उपस्थित हुनुभएका अन्य कमरेडहरू, दिदीबहिनी दाजुभाइहरू, पत्रकारहरू, यहाँहरू सबैलाई म सर्वप्रथम हार्दिक अभिवादन गर्न चाहन्छु। यहाँ हामीले आज यो कार्यक्रम आयोजना गरेको मुख्यतः दुईटा विषयमा हो। मभन्दा अगाडिका वक्ता साथीहरूले त्यो कुरा भनिसक्नु भएको छ। एउटा विषय चाहिँ लिम्पियाधुरा, कालापानी र लिपुलेख भारतले मिचेर नयाँ राजनीतिक नक्सामा चाहिँ त्यसलाई चाहिँ समावेश गरिसकेको हुनाले अब त्यो भूभाग अब नेपालले कसरी फिर्ता लिने, एउटा यो विषय। दोस्रो विषय चाहिँ भारत यो अमेरिकाले चाहिँ अमेरिकाको रक्षा विभागले तयार गरेको एउटा डकुमेन्टमा हिन्द प्रशान्त रणनीति अन्तर्गत एउटा मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने उनीहरूले एउटा परियोजना ल्याए र त्यो परियोजनाले नेपाललाई अब तिमीहरू यसमा सक्रिय सहभागिता जनाऊ, आइपिएसमा सक्रिय सहायता त्यहाँ सहभागिता जनायो भने, हाम्रो पार्टनर भयो भने, त्यहाँ त्यही शब्दको प्रयोग गरिरहेछ, पार्टनरसिप शब्दको प्रयोग गरिरहेछ, त्यो भयो भने तिमीहरूलाई 55 अरब नेपाली रुपियाँ बराबरको पैसा दिइन्छ भनेर एउटा प्रोजेक्ट अगाडि सारेको छ। र आज नेपालमा त्यो प्रोजेक्टमा सहभागी हुने कि नहुने भन्ने बहस पनि चलिरहेकै छ। यिनै सन्दर्भमा हामीले आयोजना गरेको यो कार्यक्रममा म समयको पाबन्दीलाई ध्यानमा राख्दै केही कुराहरू यहाँ समक्ष राख्न चाहन्छु। आदरणीय दिदीबहिनी दाजुभाइहरू, हामी अहिले इतिहासको असाध्यै जटिल मोडमा हामी उपस्थित भएका छौँ। किन जटिल मोड मैले भने एकातिर भारतीय विस्तारवादले हाम्रो 385 वर्ग किलोमिटर क्षेत्रफल ओगटेर आफ्नो सेना पनि त्यहाँ राखेर अनि उनले दाबी पेश गर्यो कि यो त हाम्रो भूभाग हो, आफ्नो नक्साभित्र उसले पारिसक्यो। एउटा यो घटना अहिले घटेको छ नेपालमा, यो धेरै महत्त्वपूर्ण कुरा हो र यसले एउटा ठुलो सङ्कट पैदा गरेको छ राष्ट्रिय स्वाधीनता सम्बन्धी। अर्को विषय के छ त भने ठिक यति नै खेर फेरि अमेरिकाले अर्को एमसिसी भन्ने लागू गरेको छ। यो दुईटा अतिक्रमण एकैचोटि हामीले बेहोर्नु परिरहेको छ। त्यसले गर्दाखेरि अब यो देश के हुने हो भन्ने ठुलो चिन्ता छ। यहाँ चिन्ता पनि जाहेर गरिएको छ कि यत्रो विषय भइरहँदा पनि नेपाली जनतामा एउटा ठुलो आन्दोलन हुने चाहिँ स्थिति किन बनेन? हामीले यो कार्यक्रम गर्दाखेरि हजारौं जनताहरू किन सहभागी हुन सक्नु भएन? यो प्रश्न पनि उठेको छ। तर कुरा के हो भने जनताको चरित्र नै त्यस्तै हो, एकैचोटि जनताले सबै कुरा बुझ्दैन, उनीहरूलाई बुझाउने काम हाम्रो हो। तर जनताले जब सबै कुराहरू बुझिसकेका छन्, बुझेपछि तिनलाई रोक्न फेरि कुनै पनि तागतले सक्दैन। तिनलाई जित्न यो ओलीको सरकार त के, अमेरिकी साम्राज्यवाद आयो भने पनि नेपाली जनतालाई जित्न उसले सक्दैन, जनताकै जित हुन्छ भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ। अब त्यसकारण चाहिँ हामी यो सुरुवात हो। पहिला हामीले काठमाडौँ केन्द्रित केही कार्यक्रमहरू गऱ्यौँ र अहिले हामीले सातैवटा प्रदेशमा कार्यक्रम गरेका छौँ र हामी यो कार्यक्रमलाई देशव्यापी रूपमा लैजान हामी चाहन्छौँ। पर्सि हामीले फेरि बैठकको आयोजना गरेका छौँ, हामी त्यहाँबाट लैजान्छौँ। अब जहाँसम्म भारतले हस्तक्षेप गरेको कुरा हो, भारतीय विस्तारवादले आज एउटा प्रश्न यहाँ उठाउने गरिएको के छ भने यो भएको त 58 वर्ष भइसक्यो, 1962मा भारतले सेना राखेको हो, आज आएर यत्रो विरोध किन? आज वार्की पार अब के हुने हो भनेर यत्रो चिन्ता किन? यो भइरहेको छ 58 वर्ष, अरू 58 वर्ष चलोस् न, के भएको छ? हाम्रो काम चलेकै छ। त्यो 58 वर्ष कब्जा गर्दा पनि हाम्रो केही भएन, केही गएन, यो तर्क पनि उठेको छ। यसमा म के भन्न चाहन्छु भने उसले 58 वर्षसम्म कब्जा त गर्यो, तर अहिले निर्णायक ठाउँमा ऊ पनि पुगेको छ। किनभने उसले चाहिँ नक्सै जारी गरेर यो भूभाग हाम्रो भनेको छ। जब नेपालको तर्फबाट विरोध भयो, हाम्रो भूभाग चाहिँ भारतले कब्जा गर्यो, यो छोडिदेऊ भनेर भनिरहँदा भारतको चाहिँ विदेश मन्त्रालयका प्रवक्ताले र उत्तराखण्डका मुख्यमन्त्रीले के भने भने यो पहिला पनि भारतकै भूभाग थियो, अहिले पनि भारतकै छ र पछि पनि भारतकै रहन्छ भन्ने कुरा त सिद्धियो। अब हामीले 58 वर्षसम्म त गर्यो भनेर चुप लाग्ने हो भने अब हाम्रो दाबी रहने ठाउँ पनि हराउने भयो। के हेरेर बस्यो भन्ने भयो नि त दुनियाँले। त्यत्रो नक्सै निकालिरहँदा पनि तिमीहरूले केही गरेनौ भने अब चाहिँ तिमीहरूले दाबी गर्ने ठाउँ कहाँ छ भन्ने अवस्था आइसक्यो। त्यसकारण यो विषय यतिखेरैको लागि महत्त्वपूर्ण हुन गयो। त्यसकारण 58 वर्षदेखि चलिरहेको छ, के हुन्छ र भन्ने अवस्था अब अहिले छैन। अर्को कुरा एमसिसीको विषय, अब यो पनि हुन त यो अगाडिदेखि नै आएको कुरा हो। शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरिदेखि नै आएको विषय हो। तर अहिले चाहिँ यो यस्तो किन भयो त भन्दा अहिले त्यो पास हुँदैछ। पहिले आयोजना आयो, छलफल भयो र उनीहरूले आफ्नो चाहिँ योजना बनाए, तर अहिले त्यो पारितै हुँदैछ। संसदमा अहिले त्यो छलफल भएर संसदद्वारा पारित गर्दैछन्, त्यो कुरो पनि अहिले नै लागू हुँदैछ भने अब हामीले ढिलो गर्ने अब हाम्रो ठाउँै रहेन। भारतले अतिक्रमण गरेको पनि त्यो निर्णायक ठाउँमा पुगेको छ र एमसिसीको चाहिँ कुरा पनि अहिले निर्णायक ठाउँमा पुगेको हुनाले अब हामीले यति नै खेर निर्णायक सङ्घर्षमा हामी उत्रिनु पर्ने बेला आयो। अब त्यसैले यो कुरा हामीले नेपाली जनतालाई बुझाउनु पर्यो। निर्णायक ठाउँमा हामी पुगिसक्यौँ, अब यस्तै चल्दै जान्छ भनेर हामीले सोच्न थाल्यौँ भने हाम्रो राष्ट्रिय स्वाधीनता अब रहँदैन। म यो विषयमा छोटकरीमा कुरा राख्न चाहन्छु। एउटा विदेशी शक्तिले आफ्नो भूमिलाई कब्जा गरेर जब चाहिँ उसको आफ्नै चाहिँ राजनैतिक नक्सामा कैद गर्दा पनि चित्त नदुख्ने कस्तो खालको सरकार होला यो? यस्तो बेलामा सामान्यतया के हुने गर्छ भने सरकारले नै पहल लिन्छ। किनभने कुनै पनि सरकारको मुख्य दायित्व के हो भने आफ्नो राष्ट्रको रक्षा गर्नु, त्यसको सुरक्षा गर्नु, आफ्नो सिमानाको सुरक्षा गर्नु त सरकारको पहिलो दायित्व हो नि। ओली सरकारको पनि दायित्व त्यही होला नि। सारा संसारभरिका राज्यहरूले गर्ने काम त उसले पनि गर्नु पर्ला नि, तर ओली सरकारले गरेन। पहिले हामीले उसैले गरोस् भन्ने चाहेका थियौँ। म तपाईँलाई एक दुईवटा उदाहरण दिन्छु। एक दुईवटा गोष्ठीहरू भएका थिए, उनीहरूले आयोजना गरेको गोष्ठीलाई पनि मलाई बोलाएका थिए, हामीले पनि गोष्ठीको आयोजना गरेका थियौँ। त्यहाँ मैले सामान्य सुझाव राखेको थिएँ। अहिले नेपालमा जुन चाहिँ सङ्कट पैदा भएको छ राष्ट्रिय स्वाधीनताको, यो सङ्कटमा सरकारले पहल गरोस्, हामी सहयोग गर्छौँ। त्यसमाथि पनि धेरै उनले सरकारले गर्नै नसक्ने कुराहरू राखिएको थिएन। हामीले के राखेका थियौँ भने पहिले दुई तिनवटा कुरा गर्नुहोस्, तिनवटा काम गर्नुहोस् जुन तपाईँले सजिलै गर्न सक्नुहुन्छ। पहिलो एक नम्बरको काम के गर्नुहोस् भने भारतले त आफ्नो राजनीतिक नक्सामा हाम्रो भूभाग मिचेर मराए, हाम्रो तर्फबाट यो चाहिँ भूभाग हाम्रो हो भनेर एउटा नक्सा हामीले निकाल्यौँ। हुन त हाम्रो पार्टीको तर्फबाट, हाम्रो देशभक्त जनगणतान्त्रिक मोर्चाको तर्फबाट त्यस्तो नक्सा पोहोर पनि निकालेको हामीले, तर हामीले अहिले पनि निकालिराखेका छौँ। हामीले निकालेकोले वैधानिकता पाउँदैन, मान्यता पाउँदैन। संयुक्त राष्ट्रसङ्घमा लगेर यो चाहिँ देशभक्त जनगणतान्त्रिक मोर्चाले निकालेको छ भनेर कसले मान्यता दिन्छ? यो त नेपाल सरकारले निकाल्नु पर्यो नि। त्यसै हुनाले हामीले भन्यौँ पहिले यो नक्सा निकाल्नु। नक्सा निकाल्नलाई तपाईँले केले रोकेको छ? दुई तिहाईको सरकार भनेर त्यत्रो फुर्ती हाँक्नुहुन्छ, जब एउटा नक्सा पनि निकाल्न सक्नुहुन्न भने धिक्कार छ तपाईँको दुई तिहाईको सरकारलाई। के दुई तिहाईको भनेर घमण्ड गर्नुहुन्छ? पहिले त्यो काम त गर्न सक्नुहुन्छ, यो काम गर्नु। दोस्रो हामीले के सुझाव दिएका थियौँ भने यो तुरन्त वार्ता गरिहाल्नुहोस् मोदीसँग, प्रधानमन्त्री स्तरमा वार्ता गर्नुहोस् भनेर हामीले भनेको, तुरुन्तै गर्नुहोस्। तल्लो अरू कर्मचारी स्तरको वार्ताको कुनै अर्थ छैन, यत्रो विषय कर्मचारीहरूले टुङ्ग्याउनै सक्दैन। त्यसकारण कर्मचारी स्तरमा, विदेश मन्त्री स्तरमा गरेर हुँदैन, भारतको प्रधानमन्त्री स्तरमा गर्नुहोस्। किनभने ओलीको त हरेक दिन बिराएर मोदीसँग कुरा त भइराखेकै हुन्छ, अरू कुरा चाहिँ गर्न पाउने सक्ने, यो चाहिँ कुरा गर्न नसक्ने के हो त ओलीको? त्यति सामान्य प्रस्ताव राखेका थियौँ। अर्को प्रस्ताव हामीले के राखेका थियौँ भने यो चाहिँ संयुक्त राष्ट्रसङ्घमा यो विषयलाई पुर्याउँ, यसरी हाम्रो सीमा अतिक्रमण भयो भनेर जानकारी गरौँ, जेनेभामा यो कुरो पुर्याउँ हामी, यो पुर्याएर के बिग्रिन्छ? भोलि छलफल हुँदै जान्छ, यो समस्या हल भयो भने हाम्रो समस्या हल भयो भन्ने होला नि। यति तिनवटा कुराहरू राखेका थियौँ र हामी अलि दिन प्रतीक्षा पनि गऱ्यौँ, हुन्छ कि त भनेर प्रतीक्षा गऱ्यौँ, तर भएन। केही चानो मानो नै छैन अहिलेसम्म। भनेपछि अब यहाँ के देखिने थाल्यो भने अब यो सरकार आफैले विदेशीहरूको एजेन्टको भूमिका खेलिरहेको छ। जनतालाई अल्मल्याउने, झुट्टा कुरा गर्ने र अनि जनतालाई ठग्ने, अनि जनताको जुन एउटा देशभक्तिपूर्ण भावनालाई मत्थर पार्ने, त्यताबाट सिद्ध्याउने प्रयत्नहरू भइरहेको थियो। त्यसकारण अहिले हामीले यो सरकारको विरोध पनि सँगसँगै गर्न आवश्यक भयो। मैले भनिहालेँ, पहिलो चरणमा हामीले सरकारलाई नि सँगै लिएर जान चाहेका थियौँ, किनभने नक्सा त सरकारले निकालेको नक्सा नै वैधानिक हुन्छ, अन्तर्राष्ट्रिय मान्यता पाउँछ। हामीले मोदीसँग वार्ता गरेर त भएन नि, ओलीले नै गर्नु पर्यो। अब के गर्ने, हाम्रो लागि बाध्यता थियो, तर यो सरकारले त्यसो गरेन, गर्ने पक्षमा पनि देखिएन। त्यसकारण अब हामी यो सरकारको विरोध पनि हामीले सँगसँगै गर्न हामी बाध्य भयौँ। अर्को एउटा कुरा म यहाँहरूलाई भन्न चाहन्छु, एमसिसीकै विषयमा जब एमसिसीको विरोध सुरु भयो, सायद एमसिसीको विरोध यति हुन्छ भन्ने अमेरिकालाई पनि लागेको थिएन र पछिल्लो चरणमा ओलीलाई पनि लागेको थिएन। म यो कुरा किन भन्छु भने त्यो एमसिसीको जुन कार्यालय हो, त्यसको सञ्चालन गर्ने कार्यालयको त्यो कार्यालय त एक वर्ष अगाडि नै स्थापना भइसक्यो, हामीलाई थाहै छैन। एक वर्ष अगाडि त्यसको कार्यालय पनि याकाण्डे यति होटेलमा खोलिएको रहेछ। त्यहाँ उनीहरूले 1 करोड डलर त खर्च पनि गरिसकेको छ। उल्फाको धन फुपूको श्राद्ध भन्छ नि, श्राद्ध खाइसकेको छ। 1 करोड डलर खर्च भएछ। त्यो 1 करोड डलर कसले खर्च गरेछ भने नेपाल सरकारले गरेछ। अनि नेपाल सरकारको तर्फबाट अमेरिकालाई त्यहाँ पत्र पठाए, यिनीहरूले पठाएछन्। अब पछि थाहा भयो, पठाएपछि अब हामीलाई त्यो 1 करोड डलर त दिनु पर्यो नि त। एमसिसीको अफिसको सञ्चालन गर्दा भएको 1 करोड डलर दिनु पर्यो भनिसकेपछि अहिले एउटा पत्र अमेरिकनले पठाएछ। त्यहाँ चाहिँ यहाँको अर्थमन्त्रीलाई सम्बोधन गरेर पठाएछ। उसले के भने त्यो 1 करोड अहिले हामी दिँदैनौँ। किन दिने, हाम्रो त्यो पासै भएको छैन, अहिले किन दिन्छौँ हामीलाई? एक वर्षदेखि यिनीहरूले चाहिँ यो गरिसकेका रहेछ। अहिले उनीहरूलाई त्यो लागेको थिएन, तर अहिले अलिकति जटिल भयो उनीहरूको लागि, किनभने यो विषय त सुरुमा त थोरै मान्छेले उठाएको थियौँ नि त। हामीले यो कार्यक्रम गरिरहँदाखेरि हामीले कहिलेकाहीँ त 50 जना मात्रै पनि जम्मा हुनुहुन्थ्यो, तैपनि हामीले छोडेका थिएनौँ। गरेको छ गरेको छ, हिँडेको छ हिँडेको छ यो कार्यक्रम गरेर। अहिले त हामी त धेरै भयौँ नि, 9वटा दल भयौँ, त्यति मात्रै होइन, अहिले सत्ताधारी दलको एक पक्ष चाहिँ एमसिसी खारेज गर्ने पक्षमा गइरहेको छ। उनीहरूलाई त्यसले समस्या पार्यो, किनभने संसदबाट पारित गर्नु पर्यो। संसदबाट पारित गर्नुको निम्ति त्यही पार्टीभित्रै विभाजित छ, सबै संसदले भोट नहाले त 2/3 पुग्दैन। अनि त्यहाँबाट उनले केन्द्रीय समितिको बैठक राखे। केन्द्रीय समितिको बैठक हुँदा त्यहाँका साथीहरूको भनाइ के छ भने बहुमत सदस्यले एमसिसी खारेज गर्नुपर्छ भन्यो। बहुमत भइसकेपछि अनि ओली पछि हट्यो। त्यसो भए एउटा कार्यदल बनाऊ भनेर झलनाथ खनालजीको नेतृत्वमा एउटा कार्यदल बनायो। झलनाथ खनाल, प्रदीप गेवाली र अनि भीम रावल तीनजनाको चाहिँ एउटा कार्यदल बनेको छ। अब यो कार्यदलका साथीहरूको अगाडि ठुलो चुनौती छ, ठुलो चुनौती छ। जहाँसम्म एमसिसी प्रोजेक्ट हो, त्यो एमसिसी प्रोजेक्टको बारेमा एउटा कस्तो हल्ला फिजायो यहाँका बुद्धिजीवीहरूले भने यो एमसिसी प्रोजेक्ट र सरकारले पनि त्यही भन्यो, एमसिसी प्रोजेक्ट भनेको चाहिँ यो उसको इन्डो पेसिफिक रणनीतिको अङ्ग हुँदै होइन, यो त स्वतन्त्र हो, यो त नेपालको विकासको लागि 55 अरब रुपियाँ दिनको लागि गठन भएको भनेर भने। अचम्म लाग्छ यिनीहरूको झुटको खेती पनि हुन्छ नि, एउटा केही अलिकति मिलाएर त गर्नुपर्छ। डकुमेन्टमा त्यहाँको रक्षा मन्त्रालयले निकालेको डकुमेन्टमा चाहिँ यो अङ्ग हो भनेर लेखेकै छ। रक्षा मन्त्रालयले तयार गरेको छ त्यो इन्डो पेसिफिक स्ट्राटेजी भनेर चाहिँ उसले तयार गरेको छ। त्यो तयार गरेकोमै त्यो कुरा लेखेको छ उसले। अनि त्यहाँ के पनि भनिएको छ भने यो प्रोजेक्टको उद्देश्य चाहिँ चाइना, रुस र उत्तर कोरियालाई कन्टेन्ट गर्नु हो, त्यसलाई रोक्नु हो, त्यसका विरुद्ध गतिविधिलाई सञ्चालन गर्नु हो भनेर त त्यसै भित्रै लेखेको छ।
अब यहाँका चाहिँ बुझक्कड भनहरू ओलीहरू के भन्छन् भने ल त्यसको अङ्गै हुँदै होइन। त्यसपछि यो विवाद भइसकेपछि फेरि त्यहाँबाट अमेरिकाको सहायक विदेश मन्त्री यहाँ नेपाल आए। उनीहरूले यहाँ बोले, तपाईँहरूलाई कुनै भ्रम नहोस्, यो चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीकै एउटा अङ्ग हो भनेर उनले बोलिदिइसके। उनीहरूको चाहिँ छलफल भयो, त्यहाँ टुङ्गिएन। नटुङ्गिएपछि उनीहरूले के निर्णय गरे भने अब इन्डो पेसिफिक स्ट्राटेजीमा हो कि होइन भनेर अमेरिकालाई नै सोधौँ भने, अनि अमेरिकाको चाहिँ ल अमेरिकालाई नै सोध्ने रे। त्यही अमेरिकालाई सोद्धा पनि अमेरिकी राजदूतावासको एकजना कर्मचारीले के भन्यो भने यो इन्डो पेसिफिक स्ट्राटेजीको अङ्गै हो भनिदियो उनले। त्यति भइराख्दाखेरि पनि उनीहरूले के गरेका छन् भने यो चाहिँ अङ्ग होइन, यो विकासको निम्ति भनेको छ। एउटा लाटो मान्छेले नि बुझ्न सक्छ त्यो विकासको हो कि होइन भनेर। किन यदि उनीहरूलाई विकासै गर्नु थियो भने युएसएड छँदैछ नि। हामीलाई विकास विरोधी भनेर भनिन्छ। हामी के भन्छौँ भने तिमीलाई नेपाली जनताले दुःख पाएकोमा त्यति चिन्ता छ अमेरिकालाई भने युएसएड छँदैछ, युएसएडबाट 55 करोड होइन, 55 अरब होइन, 55 खरब रुपियाँ देऊ न युएसएडबाट, धन्यवाद दिन्छु हामी। हामी किन विरोध गर्ने? तर यो चाहिँ फौजी उद्देश्यबाट प्रेरित भएर यो गरिएको छ र यसको उद्देश्य चाहिँ के हो त भने चीन उसलाई घेर्नु। र घेर्दाखेरि धेरै मान्छेले भन्छन् चीनलाई घेरेकोमा हामीलाई किन चिन्ता लाग्यो त? चिन्ता लाग्यो होइन, हामी चीनले आफैले त्यसको हिसाब किताब गरिहाल्छ नि, चीन आफै शक्तिशाली राष्ट्र छ, हामीले चिन्ता गरेर हिँड्नुपर्ने के थियो र? तर कुरा के हो भने चीनलाई रुसलाई घेर्ने सन्दर्भमा नेपाललाई उसले अखाडा बनाउन खोजेको छ। नेपाललाई अखाडा बनाएर चीनका विरुद्ध गतिविधि गर्न खोजेको छ उसले। यो कुरा प्रष्टै छ, त्यो डकुमेन्टले भनेको छ। त्यसकारण हामीले भनेको हाम्रै उद्देश्यको लागि हो। यदि यहाँबाट मिसाइलहरू चाहिँ यहाँ उसले तयार गर्दैछ, त्यो प्रोजेक्ट उसले ल्याइसकेको छ अमेरिकनहरूले, कहाँ राख्ने भन्ने पनि डिटेलमा हामी भन्न सक्थ्यौँ तर हामीसँग समय छैन। त्यसकारण चाहिँ अहिले के भएको छ भने हामी चिन्तित भएको किनभने यहाँबाट मिसाइलहरू अमेरिकाका विरुद्ध हान्यो भने उसले त एन्टी मिसाइल त हान्छ हान्छ, अनि हाम्रा सारा हतियार खस्ने ठाउँ चाहिँ, मिसाइल खस्ने ठाउँ चाहिँ नेपाल बन्छ। यही होइन सिरिया बनाउने भन्ने भनेको, यही होइन अफगानिस्तान भनेको। त्यसकारण हामीलाई हाम्रो देश अफगानिस्तान, सिरिया र इराक बन्छ भन्ने चिन्ता छ। त्यसकारण हामी बन्न नदिउँ। अहिले नै होस गरेनौँ र यदि यो पास भयो भने त्यो बन्छ बन्छ, रोक्न सक्दैनौँ हामीले। त्यसकारण यो संसदबाट पारित हुनुभन्दा अगाडि नै हामीले जनमत सृष्टि गर्नुपर्छ र उनीहरूलाई दबाब दिनुपर्छ। म यहीबाट के भन्न चाहन्छु भने सत्ताधारी पार्टीका साथीहरूलाई र यो कार्यदलका साथीहरूलाई तपाईँले रिपोर्ट लेख्दाखेरि त्यो दुवै अर्थ लाग्ने रिपोर्ट नलेख्नु। या सुधार गरेर पास गर्ने भन्नुभयो भने यहाँ पास गर्ने कि नगर्ने भन्ने दुइटै कुरा छ, त्यो तेस्रो ठाउँै छैन। हामी यो पास गर्ने कि नगर्ने भन्ने रिपोर्टमा क्लियर कट लेख्नु पर्यो। यसलाई सुधारेर पास गर्ने सुधार्ने ठाउँ छैन। यो यहाँबाट तयार भएको र सुधारिन्छ, यो त पेन्टागनले तयार गरेको के चाहिँ सुधारिने, केही पनि सुध्रिँदैन। त्यसकारण त्यो पास गर्ने झुक्क्याएर पास गराउन खोजिएको त्यो मान्य छैन। त्यसकारण झलनाथजीहरू जुन एउटा टिममा हुनुहुन्छ, म उहाँहरूलाई नि के भन्न चाहन्छु भने तपाईँहरूले क्लियर कट जनताको पक्षमा, राष्ट्रको पक्षमा उभिनुहोस् र यसलाई खारिज गर्नुपर्छ भनेर तपाईँ साहस गर्नु हो। अब यहाँका सभासदहरू, सांसदहरूलाई म के भन्न चाहन्छु भने यदि जनताको यो जनमतका विरुद्ध हामी जनताको जनमतलाई तपाईँहरूले ख्याल गर्नु र यसलाई पारित हुन नदिनु। यदि तपाईँहरू पारित गरेर आउनुभयो भने तपाईँ कहाँ चाहिँ जानुहोला र? चन्द्रलोक त जानुहुने छैन, नेपालमै बस्नुहुनेछ, त्यसको ठेगान जनताले लगाइदिनेछ। त्यसकारण तपाईँ अहिले अगाडि हेरेर अगाडिको भागमा चाहिँ हेरेर यो निर्णय नगर्नु। त्यसकारण हामी के बनाउन चाहन्छौँ भने देशमा ठुलो ध्रुवीकरण भएको छ, साराले बोल्न थाले। म तपाईँलाई एउटा उदाहरण दिन्छु। 3-4 दिन मात्रै अगाडि के भयो त भने यहाँका 3टा भूतपूर्व जर्नलहरूले बोलिसके एमसिसी पास गर्नुपर्छ भनेर। यहाँका सारा बुद्धिजीवीहरू, मन्त्रीहरू बोलिराखेका छन् नेपालमा ठुलो ध्रुवीकरण भएको छ, हामीले नचाहँदा नचाहँदै पनि ध्रुवीकरण भएको छ र राष्ट्रघाती गद्दारहरू, यो सरकार अनि विदेशीहरू एक ठाउँमा उभिएका छन् र आम देशभक्त जनताहरू अर्को पक्षमा उभिनेछन् र नेपालमा ठुलो ध्रुवीकरण हुँदैछ। त्यो ध्रुवीकरण भएकोमा हामी चिन्ता नगरौँ।
आखिरमा जित जनताको हुन्छ र यसको निम्ति हामीले सङ्घर्ष गर्नुपर्छ। यति कोण सभा गरेर हुँदैन, नेपालमा एउटा ठुलो चाहिँ राष्ट्रिय स्तरको आन्दोलन उठाउनुपर्छ। हामी नै यो आन्दोलनको नेतृत्व गर्ने, उठाउने त्यो जिम्मेवारी पनि इतिहासले दिएको हुनाले त्यो जिम्मेवारीलाई हामी सबैले पुरा गरौँ। मेरो समय सकिए जस्तो लाग्छ मलाई। म यति नै राख्दै म अहिले आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।